भन्दथ्यौ अब भयो यो माइतीको घर। कठै तुने बढी एउटासम्म निस्किनुहोस् नहोस् लोके जोडी। भनौँ न एक दुईवटा आउँछन् भने। मिठा वचन बोल्नु, सुख स्वच्छ हुनु, सुशान्ति रहनु, मिठा वचन बोल्नु। मेरो उन्नति आज के हुन गयो भन्ने सधैँ सोच्नु। र पहिरी चोखो हँसिलो हुनु, भान्सेले पनि शुद्ध वस्त्र पहिरी चोखो हँसिलो हुनु। भान्सा गर्नु अघि सनक्क सुकिलाती हात पाउ धुनु। भान्सेको चतुर्याइले गरी मिठो मान्छन् नमिठै पनि। भान्सेको चतुर्याइले गरी मिठो मान्छन् नमिठै पनि। खानेका मुख थालमा टुलु टुलु हेर्दैन हेर्नु अनि।
पर्यो क्या पुरानो।
हाम्रो ब्राह्मणको भन्छ है त्यो, हुन त सबैलाई भने। तिन दिन तिन दिनमा त दारी नभो काटी सफाई गर।
साउन्ड पनि हाल्नु भएछ नि।
टाउको र शरीरमै अधिक केस राख्नु छ हानिकारक। यो भन्छ शास्त्रले। छोरीले पनि जान यो सब कुरा पहिले बुहारी भई हुन्छौ सासु पछि अवश्य पनि त आफ्ना घरैमा गई। कस्तो काम गरे हुन्छ सबको प्यारो उसै नै गर। कस्तो काम गरे प्यारो उसको उस्तै त गरे। बिर्सिहालिन्छ श्लोक त्यस्तो। माघका 2 गते औँसी परेको थियो। 90 साल त माघका 2 गते औँसी परेको थियो। सारा भारतमा र किम पुरुषमा भूकम्प ठुलो गयो। घरका मान्छे पनि हिजो अस्ति के अरे त।
त्यो जोस चल्दा चल्दै त्यो आफै जाने।
सम्वत 2001 बुझ्नुहोस् 23 गते पौषमा। सम्वत 2001 बुझ्नुहोस् 23 गते पौषमा। हिउँ पर्न गयो भयानक ठुलो सर्वत्र नेपालमा। औलो गढतिर गाउँ ब्यासी जति छन् हिउँ नपर्ने स्थल। त्यस्तामा हिउँ थुप्रिँदा मुलुकमा साह्रै पर्यो खलबल। नुये बाँस कति ढले जमिनमा आधा जसो भाँचिए। त्यहाँदेखि बिर्सिहाल्यो, त्यसैले भन्दा पो आउँछ।
त्यो भनिरहनु हो भने ती जोडिन्छ नि, फेरि अर्को जाने जोड्ने होइन, गर्ने हो भने त धेरै आइहाल्छ आफै।
होइन त्यो त्यहीँ आउँथ्यो नि अर्को बिर्सिहाल्ने। ल्याइहाल्छ पाइन्छ। तर भन्नुपर्छ के गर्नु। भन्दै न नानी तिमी भाइ कसका धाई धाई आयो दन्त कसका। अब उहिले घरपट्टिबाट त्यता सोध्ने, अब जवाब दिनु पर्यो। क्या कामले सोधियो क्या तुमारी विवाह गर्न छन् र कि के कुमारी। हेर्छौ मलाई कति ताकी ताकी सोध्छौ गाउँ नाउँ क्या हाँकी हाँकी। यस्तो दोहोरो गर्दा त झन् झडप हुन्थ्यो त हौ।
दिनु पऱ्यो होइन।
अब यहाँ हेर्नुहोस् न, म एउटा भन्छु, उत्तर प्रायः कहीँबाट आउँदैन होला कि तपाईँबाट आउँछ कि। सुरुमा जगदेखिको हुन्थ्यो कि, तर म अर्कै भन्छु एउटा। आफू त चरो बताई जत्रो नौ नौ हात लामा पखेटा। आफू त चरो छ हेर्दा बताई जत्रो नौ नौ हात लामा पखेटा। काटी कुटी गर्दा 18 धार्ने के हो त्यसको जा। अब त्यो फर्काउनु पर्यो उताबाट क्या, त्यसको उत्तर दिनु। हो त्यस्तो दोहोरी हुँदा अलिक स्वाद आउँछ।
कस्तो कडा छ त्यसको अर्थ
होइन नि,
हामी चाहिँ त्यसलाई यसरी भन्थ्यौँ, आफू त चरी बट्टाइ जत्री पखेटा नाप नौ नौ भात, मासु काटी जस्ता 18 धार्नी के हो त्यसको जात भन्थ्यौँ है हामी।
हजुर भन्नु न एक दुईवटा जानेछ ओहो। ए होइन, त्यो त्यस्तै हो, कता कता फरक पर्छ नि त।
अब चाहिँ पर्दैन
पुरेतकै
अब चाहिँ अलिअलि जोडिसक्यो त, आशा गरौँ।
होइन, पुरेत होइन, यो उहाँको भनाइ नराम्रो होइन कि, तर त्यो कसैको एउटा पुरेतको भाषा एउटा हुन्छ नि, अर्को पुरेतको अर्को हुन्छ नि त, त्यस्तै मात्रै भन्नु।
पर्दैन। अब आयो।
मेरो घरमा त्यो राजामा आइदिने भन्छन्।
हो, त्यो आउँदो रहेछ त। तपाईँ उहिले भन्नु न हौ,
उहिले हजुरबाले भनेको सुनेको, यसो हातमा त घिउ गनाउँदैन।
गनाउँछ
हजुरका दाजुभाइहरू कोही।
त्यही घिउ गनाएको होइन।